सबैमा नमो नमः। 2083 सालको असार महिनाको कर्कट राशिको राशिफल बारेमा म बताउन गइरहेको छु। आउनुहोस्, यहाँहरूको कर्कट राशि छ भने तपाईहरुलाई यो महिना कस्तो छ त? सबैभन्दा पहिला ग्रह गोचरको अवस्थाको बारेमा कुराकानी गरौँ। कर्कट राशिको गोचरमा कर्कट राशिमै लग्नमा बृहस्पति, त्यस्तै गरी लग्नमै शुक्र, दोस्रो स्थानको केतु, अष्टम स्थानको राहु, भाग्यस्थानको शनि, दशम स्थानको मङ्गल, एकादश स्थानको चन्द्रमा, उच्च चन्द्रमा, त्यस्तै गरी बाह्रौँ स्थानको स्वगृह बुध र सूर्यको प्रभाव अनुसार तपाईहरुलाई कस्तो रहन्छ त? नवग्रहहरूमध्ये सूर्यको फलबाट हामीहरू शुभारम्भ गरौँ। यहाँहरूलाई सूर्य फल अनुसार सूर्यको अवस्था द्वादश स्थानमा छ। क्लेश व्यक्त क्षयमपि सूर्य वैर मन्ती ज्वरम छ भन्छ। जस्तै सूर्यको द्वादश भावको शुभ फल अनुसार तपाईँ कर्कट राशि भएका व्यक्तिहरूलाई क्लेशको प्राप्ति हुने, धनको क्षति हुने, आफन्त बन्धुसँग कलहको वातावरणहरू हुने, त्यस्तै गरी साथीभाइसँग चाहिँ शत्रुता बढ्ने आदि इत्यादिका कुराहरू देखिएको छ। असार महिनामा पराजय एवं दीनता यानि कि आफ्नो हार हुने र दीनता भनेको दुःखको वातावरणहरू पैदा हुने खालको यो फल सूर्यको फल अनुसार तपाईलाई नराम्रो बनेको छ। अब अर्को कुराकानी गरौँ, शनिदेव भाग्यस्थानमा शनिको प्रभाव पनि त्यति राम्रो मानिएको छैन। जस्तै नवम स्थानको शनिको फल कस्तो हुन्छ, शास्त्रमा के भनेको छ भन्दा दारिद्र्यम धर्म विघ्नम पितृसमविलयम नित्य नित्य दुःखम स्वस्ते भन्छ। भाग्यस्थानमा बसेको शनिदेवको प्रभाव अनुसार दरिद्रम यानि कि दारिद्रता बढ्ने, आर्थिक अभाव हुने, त्यस्तै गरी धार्मिक र सामाजिक क्षेत्रमा बाधा अवरोधहरू, बाधा व्यवधानहरू आउने, नास्तिक विचारधाराहरू बढ्नेछन्, आफूभन्दा ठुला व्यक्तिहरूको शोक दुःख कष्टको वातावरणहरू सिर्जना हुन सक्छ, नित्य दुःख एवं शोक र पीर चिन्ताको वातावरण तपाईलाई यो महिनामा शनिको फल अनुसार बताएको छ। यदि यस्तो हो भनेदेखि तपाईको लागि कर्कट राशि भएका व्यक्तिहरूलाई राम्रो फल चाहिँ के छ त? अब म राम्रो फलको बारेमा पनि बताउन गइरहेको छु। तपाईहरूको यो महिनामा बृहस्पति र शुक्रदेवको प्रभाव अत्यन्तै राम्रो देखिएको छ, जसको कर्कट राशि छ। बृहस्पतिको फल अनुसार के हुन्छ? जीवे जन्मनि देश निर्गम मन व्यर्थच्युतिम शत्रुताम प्राप्नोति द्रविणम कुटुम्ब सुखम व्यर्थे स्ववाचाम फलम भन्छ। यो फल चाहिँ तपाईँलाई एकदम राम्रो हो। जस्तै देश विदेशमा बास हुने, देश विदेश लामा लामा देश विदेशका भ्रमणहरू हुने, एब्रोडको लागि तपाईँहरू पीर चिन्ता लिइरहनु भएको छ, लामो समयदेखि कामहरू रोकेका छन् भनेदेखि तपाईँलाई यो महिना एब्रोड विशेष वैदेशिक क्षेत्रको कार्य भने सफलता हुनेछ र ठुला ठुला धनको प्राप्तिहरू पनि हुनेछन्। नयाँ नयाँ स्थानमा लगानीहरू गर्ने सम्भावना पनि देखिएको छ। तपाईँले एकदम यो महिनामा राम्रोसँग कामहरू गर्न सक्नुहुनेछ। एजुकेसनल पार्टबाट हेर्दा बृहस्पतिको प्रभाव दृष्टिले राम्रो, शिक्षा राम्रो देखिन्छ, वैवाहिक पक्ष राम्रो देखिएको छ। भाग्यस्थानमा पनि बृहस्पतिको स्वगृही दृष्टि परेका कारणले शनिले केही अवरोध ल्याउन खोजे पनि शनिको प्रभावमा पनि बृहस्पतिको दृष्टि परिसकेपछि बल जबस्ती दुःख कष्ट गरेर कामहरू बन्न सक्छन्। तपाईँले एकदम मिहिनेत गर्नुहोला। भौतिक सुख सुविधा एवं लत्ता कपडाहरू किन्ने, खानपान लगायतका भौतिक सुख सुविधा सुख साधनहरूमा एकदम लगानीहरू हुने, प्रशस्तै खर्च हुने खालको महिना बनेको छ। त्यसै गरी तपाईँ सैनिक क्षेत्रमा हुनुहुन्छ, आर्मी पुलिसमा हुनुहुन्छ, IT सेक्टरमा हुनुहुन्छ, मेटलहरूसँग रिलेटेड कामहरू गर्नुहुन्छ, गाडी घोडासँग सम्बन्धित काम गर्नुहुन्छ, अनुसन्धान त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीसँग तपाईँहरू काम गर्नुहुन्छ भने तपाईँहरूलाई यो महिना विशेष सकारात्मक बनेको छ, ऊर्जाशील बनेको छ, सफल बन्न सक्छ। तपाईँले यी क्षेत्रहरूलाई विशेष सावधानीपूर्वक मेहनत गर्नुहोला, राम्रो हुनेछ। आंशिक कालसर्पयोग पनि यो गोचरमा परेका कारणले नयाँ इन्भेस्टमेन्टको लागि विशेष विशेष सावधानी रहनुहोला। तर शैक्षिक सङ्घ संस्थाहरू, त्यो कम्पनीहरू, उद्योग धन्दाहरूसँग भने लगानी गर्नलाई खासै त्यस्तो ठुलो अवरोध मान्नु पर्दैन। केही तपाईँले त्यस्तो गर्ने खालको वातावरण छ भने पहिलो दोस्रो हप्तामा नै तपाईँले इन्भेस्टमेन्टहरू गर्न सक्नुहुन्छ। यो असार महिनामा तपाईँहरूका लागि बिजोर गतिहरू 4 गते, 9 गते, 11 गते, 3 गते तपाईँलाई अशुभ रहेका छन् भने 8 गते, 12 गते चाहिँ तपाईँहरूका लागि शुभ रहेका छन्। त्यस्तै गरी तपाईँले यो महिनामा विशेष उन्नति, प्रगति, आनन्द र कल्याण प्राप्तिका लागि भगवान शिवको आराधना गर्नुहोला। यहाँहरूको महिना मङ्गलमय बनोस्। हस्त, नमस्कार।